के अरे तिमीहरू काम गरेर यो कलर भएको कि यस्तै कलर हो?
तल्लै के को र त?
अँ फिस्टेको। ए चारवटा रहेछ, पाँचवटा चारवटा। ओ भाइ यार डेन्जर पावर रहेछ यार भाइसँग त। कालो मान्छे रिसायो भने झन् कालो हुन्छ के। ल welcome है। आज चाहिँ म पुनः जिआरजी भ्लग्समा चाहिँ सबैलाई चाहिँ स्वागत छ अनि welcome छ GRG vlogs and support and subscribe गर्न नबिर्सनु होला। सो हामी चाहिँ आज चाहिँ म चाहिँ मस्त आफ्नै गाउँमा पिच भइरहेको छ, पानी नि परिरहेको छ, पिच पनि भइरहेको छ, स्पेसली बवाल मजा भइरहेको छ अनि चिसो चिसो मौसममा पिच हुँदैछ। Let's the wow, ल खतरा पिच भइरहेछ। यता गणेश गुरुङ छ, अब यता पानी पनि पर्दैछ अनि सो गाइज यता चाहिँ पिच हुँदैछ, टोलीहरू त अगाडि छन्। कस्तो देखिरहेछ? बवाल देखिरहेछ नि, खतरा भइरहेछ नि। अनि जस पिच भइसक्यो। अब हामी चाहिँ टक्क यसमा चाहिँ सलल्ल थोत्रो स्कुटी भए पनि थोत्रो बाइक भए पनि पिकअप बिनाको बाइकहरू कुदाउन सकियो। मस्त एकदम खुसी लागिरहेछ। अब ल हेर्न सक्नुहुन्छ हाम्रो यहाँबाट देखिने भ्यू बब्बाल छ गाइज है, बबाल छ, बबाल .com, बबाल .com। वाह ल अब हामी चाहिँ यसको लास्ट पिच कहाँ छ त्यहाँसम्म पुग्दैछौँ। पानी परिरहेको छ गाइज उताबाट। वाह त्यो त चाहिँ हाम्रो ठ्याक्क पोखरातिर खतरा पानी परिरहेको छ, ठ्याक्क त्यो सेतो देखेनिर पोखरा पर्छ है गाइज। ठ्याक्क यसको स्टेट चाहिँ पोखरा पर्छ। हामी ठ्याक्क पोखराको अपोजिटमा छौँ। फिजमा हिँड्दा त मेरो खुट्टा त राम्रो देख्दो रहेछ त यार, खै तेरो तेरो राम्रो देख्दो रहेछ है।
ओ यार क्यामेरा खतरा छ यो क्यामेरा
ओइ खतरा क्यामेरा खतरा अरे, 1 करोडको क्यामेरा हो, चाहन्छु नि हो त मलाई।
ए मेरो पनि त्यतिर जतिको त मेरो पनि देखाउँछ
देख्दा देख्दा त्यति कम्पेयर नभए न भाइ।
ए
ल ल द्याइ, ल तेरो ल त्यो द्याइ द्याइ
ल ए यार ए भिडियो बनाउनु पऱ्यो नि त।
कसको राम्रो। ल ल ल भिडियोलाई ल ल ल ल ल नारो मान्छेलाई मेरो काम राम्रो देखाउँछ अरे त्यसले भनेको, अब उसको ट्राई गरेको उसको।
ल
पुम्देले यस्तो बेला काम गर्दैछ भनेर पानी परिरहेको छ। पुम्देले यस्तो बेला काम गरिछ, यो उक्यो भने चाहिँ पुम्दे जिम्मेवार है, हो कि होइन? मैले भन्नु चाहिँ उसलाई के भयो, के भयो बिरामी? ए यार यत्रो ठुलो घरमा सुतेर नि कस्तो बिरामी भएको त नि। त त पुरै मिस्त्री होस् क्या हो? बले के भयो त नि, म आउने बित्तिकै भागिस् त यार। ठिस रहेछस् केटा त त। भात पाक्यो? यहाँको कुक तपाईँ हो? कुक हो खाना पकाउने? कस्तो बनाइन्छ त? खतरा बनाइन्छ? मिठो हुन्छ हुन्न भाइ? भोक लाग्यो भने मिठो हुन्छ, न त मिठो हुँदैन। ओ फुल पेटमा खायो भने त कहाँ मिठो हुन्छ त, होइन? पकाउने क्या पकाउने तल गर्ने अरे काम। त्यो गाडी यहाँ भर्खर राखेका हुन्। ए ल ठिक छ, त्यो पनि ठिक छ ठिक छ। यस्तो व्यवस्था गरेर गाडी हाल्दो रहेछ नि यार, यहाँ यार आनन्द रहेछ नि। दाउरा यहाँ रहेछ त हालिदियो भयो त। ओ पुमदेव गाडीभित्र दाउरा रहेछ त अनि हालिदियो हुन्न र? गाडीभित्र दाउरा रहेछ है टन्नै टोलीहरूको। अब पानी पर्छ गरे। पिचको माल यो हो, पिचको माल। को अगर तल गणेश, को तल नि? ल पिच हुँदैछ मस्त अनि दामी हुँदैछ। आमा आउ पनि कहाँबाट आउनुभयो, पिच हेर्न आउनुभयो होला फेरि। ओहो अहिले त यो मिसिन ल्याएर छ नि त अनि। भनेपछि पुम्देले राम्रो काम गरेन भने थाहा भयो क्या।
के पहिलाको त यो थियो नि, थियो त तल ग्राउन्डमा।
पहिला थिएन यो। ए तल ग्राउन्डमा थियो। पुम्देले भनेपछि राम्रो काम गरे होइन। पुम्दे बसेपछि त सब बिग्रियो क्या, पछि काम गर्ने ऊ भाइहरू भयो भने राम्रो बनाउँछ नि, पुम्दे भएपछि सकियो कि। सब थर्ड पर्सन बनाउँछ पठाइदिन्छ। अब रोड बिग्रियो भने आपत सब सागर सागर डुब्ने हो। सागरलाई फोन गर्ने भयो यार। ल यसमा चाहिँ अलकत्र बनाएर टक्क चाहिँ लानुपर्ने रहेछ। ल होइन थियो नि साँच्चै यहाँ अगाडि नि यो धुवा फाल्ने यहाँ रहेछ है।
ल दामी रहेछ। ल
पठाउने होइन माल? फोन गरौँ न, फोन गरौँ तल, न त नहानेको राम्रो है टोली हो फेरि। अँ अँ तेर्कोट त्यो तेर्कोट सेर्कोट सेलाइसक्यो, त्यो कुदिसक्यो पानीले, के को तेर्कोट चाहियो? ल अब पानी पर्दैछ गाइज होइन। सो यहाँबाट देखिन्छ भ्यू होइन। अनि यता देखिरहेको छु यो चाहिँ गुम्बा बन्दैछ गाइज, यो चाहिँ आधा काम भइरहेछ। सो यहाँसम्म पिच भयो। आमा भिजिट गर्न आउनु होला मोदी 2 है पर्व देवी वन। ल फ्याम यार नेक्स्ट डे है, नेक्स्ट डे। हिजो मस्त पानी परेर चाहिँ भिडियोहरू चाहिँ रेगुलर दिन सकिएको थिएन। आज एकदम गर्मी, पसिना बवाल आइरहेको छ नि होइन। अनि सो एकदम यो त हाम्रो त यहाँ पहाड हो, तर तराईभन्दा कम भइरहेको छैन। अनि हामी चाहिँ पिच रोडबाट हिँड्दैछौँ। अनि सो अब माथि जान्छौँ। हिजो चाहिँ जुन पिचको प्रक्रिया, जुन पिच हुँदाखेरि चाहिँ अरू अरू चिज हुन्थ्यो नि त, त्यो चिज चाहिँ देखाउन सकिएन। आज नै के के गर्दैछन्, यस्तो घाममा नि काम गर्छन् यार है मान्छेहरू, आमा ममा कडा हुन्छन्। हामी चाहिँ गर्न नसकिने, हिँड्दा धुरी गर्मी भयो भनेर नाटक धेरै गरिन्छ। यस्तो गर्मीमा पनि चाउचाउ चबाएर हिँडिरहेको छ यार। त्यस्तो त भ्युज गाइज। तलबाट हाम्रो चाहिँ त्यो हाइवे गाइज पृथ्वीनारायणको यहाँबाट चाहिँ 3 किलोमिटर हो। पिच भइसक्यो अहिले चाहिँ, एकदम खुसी भइरहेको छु। आफ्टर लङ टाइमपछि चाहिँ पिच भएको छ। त्यता आउँदा आउँदा है बाटोमा खतरा फल देखियो क्या। यो जङ्गलको फल हो होइन, उसले टिप्न देख्नु छ, ऊ त्यो फल उसले टिप्छ।
पाक्न दिनुपर्छ यार, कस्तो भने पाक्न दिनु।
पाँचवटा तिनवटा जति लिएर आइज न, तिनवटा जति लिएर आइज, तिनवटा जति। अनि त्यो फल चाहिँ चाख्नुपर्ने हुन्छ। वनमा फलेको कि मान्छे रोपेको होइन, यत्तिकै अटोमेटिकली फल फलेको। यहाँनिर रहेछ त केटा रुख त है, फल नि फलेको कि मल नअगाडि नदेख्दो तिमीहरूले।
होइन
यहाँ त छैन फलेको त, अब फल्छ बल्ल। फुल फलिन्छ टुप्पो टुप्पो ले। त्यसको त माथि टरमै फलेको त, थुप्रै थुप्रै फलेको त। आइज नि, लास्टै पसिना भयो क्या मलाई। के साह्रो यस्तो पसिना आएको यार, पसिना लास्टै आउने यार यो बाइकबाट यार। सेट गाह्रो छ, पसिना नि लास्टै आयो यार। ल उता चाहिँ एकदम अन्धकार छ यार, यता चाहिँ यस्तो
कति फलिन्छ र यो फलै हुन्छ।
आइज न, त्यति लिएर आइज, छिटो पसिना आइसक्यो। अब त्यो खानुपर्ने हुन्छ। त्यसलाई केही नि भएन, मलाई पसिना यस्तो।
आमा आइजो पाक्यो भने
त्यो चाउचाउ, ओइ त्यो चाउचाउ त्यहाँ छ, ले ले
मन पर्दैन, तर पाकेर गुलियो हुन्छ क्या।
खोइदिन अर्को जम्मै एउटा
यहाँ दुईवटा बदलेको ठुल्ठुलो
लगाइ चाहिँ यस्तो फलफुल, यो फलफुल वनमा फलेको पाक्यो भने मस्त मिठो हुन्छ क्या। दुईवटा फल धेरै फलेछ, अब यसले चाहिँ दुईवटा पिस टिपेछ। मेरो आँखा फेरि एकदम लोभी आँखा छ क्या,
मलाई खाइन,
नखाल्न पाक्न दिएर भोलि चाहिँ पाक्थेन। मिठो मिठो त कहाँ हुन्छ त,
गेडा धेरै परेछ क्या।
पाक्न लाग्छ।
अस्ति नै उहाँ माथि भेट्टा गरेर कस्तो दामी थियो क्या, कलर पनि कस्तो मिठो थियो क्या।
मलाई मिठो लागेन। कस्तो धेरै चाहिँ ए विकासी परेछ क्या। ओए
खै मिठो हुनु पऱ्यो पहिले पहिले त। त्यो दिनको त्यो यसो पातो ऊ पनि अर्कै छ लहरा पनि
ओए बिक त आइएन।
होइन, काँक्रै हो तर यो क्या लहरा पनि अर्कै छ क्या, ठुलो
वन काँक्रो हुन्छ नि ल,
गोल काँक्रो, गोल काँक्रो। ल छ यहाँ दुख्यो यार,
मिठाइन। बाबा बाबा मिठो होइन।
हस्पिटल गइदियो नि तनाव पनि
हस्पिटल हस्पिटल गयो भने त बाबाले त किन गइदिस् तिमीहरू माथितिर, त्यही खाना गएकोस् भन्ने कुरा हुन्छ फेरि। यस्तो घाममा है, यस्तो घाममा, यस्तो घाम छ, पसिना छ मलाई होइन। लाइक अब यिनीहरूले यस्तो डेन्जर काम गरेछ क्या। ल हेर्नुहोस् न त्यहाँ यस्तो घाममा काम गरिरहेको छ है, मान्छेहरू पनि घाममै घाममै काम गरे जस्तो टोली छन्। कालो र निलो राता एकदम काला घाममै काम गरेर जस्तो। ओ my God यार, यस्तो स्ट्रगल, यति धेरै सङ्घर्ष त पुग्छु म। आइदिएन मैले। आमामामामा बाफ्रे, हेर्नुहोस् त यो। ओ my God, त्यो तातो छ यो चिउरे, तातो छ होइन,
छैन, हुँदैन क्या, ल छैन क्या, देऊ भाइ एक
तातो छ होला। ओ my God तातो छ होला।
चलाउनु देऊ न।
ए आमा डेन्जर, कहाँको हाल्ने हो? यहाँको कहाँ हाल्ने? ओ भाइ यार, डेन्जर पावर रहेछ यार भाइसँग त। ओ भाइ है, ए भाइ गर्ने मैले गरेको ठिक छ, किन राखेको त डर यति नजिक?
ओए आगो बाली चाहिँ आगो तन्काइस अब टिप्ने भयो अलकत्रामा।
तपाईँले त्यही छ।
अँ तँलाई आगो तन्काइस के दे अब
हेर त ओ भाइ, केले हान्छ त अब?
मर्दै जाँदै मोबिलले।
त्यो गाह्रो हुँदो रहेछ यार, काम गरी खान गाह्रो छ। बाबा मामा पहिले पुछौँ न। सब उठेको म आएर तर्सेँ, सबै सब तर्सेँ क्या। माल ढिलो गरे क्या, माल तल माल ढिलो गरे।
ट्र्याक्टरै खतम छ। ट्र्याक्टर गुरगुर गुरगुर चढ्दै चढ्दैन माछा।
कुन ट्र्याक्टर के भएर
फोर बिल ततिखेर आए ततिखेर हालिदिन्छु म, कहाँ ढिलो हुन्छ।
अनि त्यो किन चलेन र ट्र्याक्टर?
क्लच प्लेट खतम छ रे, क्लच प्लेट बन्दी खतम छ।
यस्ता यत्रो कन्डिसनको नि यार, जब एउटा ट्र्याक्टर कन्डिसनको छैन यार, तिमीले के काम गर्छौ यार?
मेरो त छ
खोइ त्यो सानो ट्र्याक्टर
राम्रो कुसुम छ।
यस्तो एउटा कन्डिसनको छैन रे।
भोला छैन कुरो।
यस्तो जब यार यति ठुलो कन्डिसनको यार ट्र्याक्टर राम्रो छैन भन्छौ यार, कहाँ छैन टोलीहरूको यार। यत्रो पिच गर्न आएको कन्डिसनको छैन। लगा यसरी पकाइँदो रहेछ गिटी। टिचर त वा खतरा देख्छ यहाँबाट भ्यू। ए भाइ काम गरेन आज? यही हो, यही गरेको त्यो ट्र्याक्टरको कोलस प्लेट गएको अरे। पुमदेव पुमदेव खोइ अर्को ट्र्याक्टर छैन? बुद्ध कन्डिसनको ट्र्याक्टर छैन? यस्ता गएर एउटा ट्र्याक्टर राम्रो छैन यार, के काम गर्छ तिमीहरूले यार? भेजा कुरा गर्छ भेजा, काम गर्दैन? कहाँ आएको नि तिमीहरू? कहाँ आएको? उ त्यो के हो नि त्यो? के हो? अब कति लाने खाना पुग्ने? खोइ यस्तो तिमीहरू त लास्टै। ल यसरी चाहिँ गिटी पकाइदो रहेछ, खतरा गिटी पकाउँदैछ क्या गाई पिच गर्दाखेरि। यार तिमी यार कालो मान्छे रिसायो भने झन् कालो हुन्छ के है?
के म चाहने
थाक्यो? ए भाइ थाक्यो? थाक्यो कि थाकेन? थकाइ लाग्यो? ल हाम्रो यहाँ चाहिँ पिच हुँदैछ। थकाइ लाग्यो? थकाइ लाग्यो? गुड। त्यहाँ चाहिँ मैले चाहिँ जस्ट लाइक पातलो भयो भन्ने भनिदिएको, त्यही भएर चाहिँ निरीक्षक हुँदैछ। त्यहाँ मैले गणेश भाइलाई खटाइदिरहेको छु क्या, अनि हेरिरहेको छ त्यो इन्जिनियर, रातो ड्रेस लाउने इन्जिनियर हो, सो उसको लागि त्यो खटाइ भइरहेछ। यता पिच भइरहेको छ मोटरबाट। Wow, so nice, very nice. यता हाम्रो काले भाइहरू। के अरे तिमीहरू काम गरेर यो कलर भएको कि यस्तै कलर हो?
काम भयो कसम
कसम हो र गुरु, कलरै हो कि कालो भएको हो?
ओइ यहाँ माल थप्दिन है।
तेरो कालो भएको?
थाहा पाई
थाहा पाइ भनेको, थाहा पायो भनेको हो, थाहा पायो भनेको, थाहा पायो भनेको। ओ भाइ, उयो भाइ कति वर्षको भयो?
17
कति नि पढेकै छैन? पढेकै होइन? ओ my God यार, पढ्नुपर्छ नि भाइहरू यार, तनाव भयो नि त यार, त गाह्रो भएन।
टिकटक बनाउनु पर्छ। झारा काटो हिँड्यो
के भयो त्यहाँ? त्यहाँ कम भयो? कम भयो? कम भयो?
ठिकै देखियो
देखियो अरे। तँलाई के थाहा र?
त्यो बना हुन्छ नि यिनीहरू 2 सेन्टीको 3 बना हुन्छ कि
त्यो छाताको कराङ नाप्दा ठिक छ?
कराङ जस्तो।
ल ठिक छ। हाम्रो यो के भन्छ अरे मेसिनलाई?
रोलर
रोलर चढाउने गुरु। यो भएन नि भाइ यार, यस्तो यार, यस्तो एउटा यार गर्दा गर्दा नबिगार न यार, सोल्टे यार, यताउति भयो नि त यार। यो पुम्दे काम छैन यार, हाम्रो अगाडि ठिक्क पार्छ अहिले।
पुण्यले अहिले चाहिँ आफ्नो कर्मचारीलाई चाहिँ भोगाइराखेको हो।
हाम्रो अगाडि पुम्देले ठिक्क बनाउँछ, अरू पछि कामदारको अगाडि रैचा लैचा रतार लतार भन्छ पुम्देले, म सब बान्छ यसको। अनि यसमा पातलो किन भयो त यसमा? यहाँ ए बालुवाले झ्याउ गर्छ। यो बादल भयो भने छ्याक्क पिचको स्केल भनेको यस्तो टाइपको टाइटली हुनु पऱ्यो क्या।
त्यो ग्रेटर चलाउनु भनेकै कारण त्यही हो।
यो के रे कस्तो भने यो भ्याकुले तानेको ऊ हो नि त, बेस हो क्या, त्यही भएर यहाँ राम्रोसँग थिची छैन क्या यिनीहरू।
काहीँ खाल्टो उस
यो थिचिन पर्ने हो नि त यसरी। तर किनकि त्यो भ्याकुले तानेको भएर क्या जेसिबीले। अर्को त्यो के अरे त्यो ग्लाइडर हो कि ग्लेडिङ के भन्छ
बर्बाद भयो नि यार।
ग्रेटर
दुई दिनमा पिच गयो भने त च्याप हुन्छ नि, च्याप सोल्डरहरूलाई कट्टा हान्नुपर्छ।
लेभल मिलाउँछ होइन, अनि तपाईँले जहाँ रोलिङ गर्ने बित्तिकै
बुद्ध कन्स्ट्रक्सनले बनाएको पिच, बाफ्रे, बुद्ध कन्स्ट्रक्सनले बनाएको पिच रे। तर पहिला भन्नु पर्दैन गधा त गधा।
अब कमिलो लाउँछ क्या।
कमिला होइन, छोड्दैन क्या, उडाउँछ। 15-20 दिनमा
केही हुन्न। उहाँ अस्ति मैले उहाँ त्यो बाँसरीमा काटिदिएको गुड त पछि उडाएछ, मैले भन्छ नि बिर्सेर के
थाहा बिर्सेर भन्नु पर्थ्यो नि। अब यस्तो उक्काइदिइहाल्यो चराको गुड।
त मैले
ए बाफ्रे, ओ तिनवटा रहेछ।
चल्ने खा ए अँ चल्नु हालिसकेको के को रहेछ?
फिस्टेको ए चारवटा रहेछ, पाँचवटा, चारवटा।
उडाइसक्नु लाग्छ, उडाउँछ त्यसो आज भोलिमा।
तपाईँले नि फेरि यही पात किन सुन्न पर्थ्यो र नि?
बुटै उकाइदियो आफूले,
यसो छैन त पोहोर जाने सेर्छ र
झन् यही बेलातिर लाने भनेको
लैजा लैजा अब छोडिदियो त्यो चल्ला, त्यो टिपेर ठ्याक्क त्यहाँ राख्थ्यो त, त्यहीँ भैँमा राख्थ्यो कि बन्दोबस्त गर्छ।
कहाँ राखिदिने?
मैले अस्ति उहाँ च्वाट्टा हाँगा काटिदिएको त मैले यत्तिकै राखेर आइदिएको, पछि जाँदा त छैन, अन्डा पनि छैन, चल्ने पनि छैन, त्यही बिर्सेको
गफ आन्छ, गफ
कसम क्या। औ त्यो गुड मैले त्यहाँ भित्र लिएर राखेको छु, दिएन त्यहाँ कोठामा।
उकाएर राख्दैन, लान्छ, लान्न लान्न लान्छ र लान्न,
राख्ने के
ज्यापिहाल्छ
बर्बाद भयो नि। खोइ त अर्को गएको, खोइ अर्को।
एउटा पनि देखिन क्या अन्त।
ए अब त्यो एउटा लगाएर कता सार्ने हो। ल सिमी बगैँचामा, हामी सिमी बगैँचामा छर्दैछौँ, छिर्दैछौँ। यो सुन्तला हो अब होइन, चराको गुण पनि देखियो। सो त्यो बेला त्यो उकालो लाने प्लान मेरो थियो अर्को ठाउँमा सार्न लागि। सुन्तला उकाएको त्यहाँ चराको गुण रहेछ, चारवटा चल्ला रहेछ, बिचरा एकदम
होइन सबै झाँक्री उकाउनु भयो, उकाउनु भएर।
सरी है भन्नुपर्छ।
हो म त यसो गरेर त झ्यापर त।